दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
दार्जीलिङका पूर्व लोकसभा सांसद एवं अटल बिहारी वाजपेयीको सरकारमा केन्द्रीय मन्त्री रहेका भारतीय जनता पार्टीका दिग्गज नेता जसवन्त सिंहको 82 वर्षको उमेरमा आज बिहान निधन भएको छ। लामो समय सेनामा बिताएका जसवन्त सिंहले 1996 देखि 2004 बीच वाजपेयी सरकारमा वित्त, रक्षा र विदेशी मन्त्रालय जस्ता महत्त्वपूर्ण विभाग सम्हालेका थिए। 2014मा लडेर शिरमा गम्भीर चोट लागेका कारण सिंह लामो समयदेखि अचेत अवस्थामा थिए। 2009 को लोकसभा चुनावमा दार्जीलिङका भाजपा उम्मेद्वार रहेका जसवन्त सिंहले गोर्खा जनमुक्ति मोर्चाको समर्थनमा फराकिलो मतान्तरले विजयी बनेका थिए। यद्यपि उनले 2014 को लोकसभा चुनावमा टिकट नपाएपछि भाजपा छोडेका थिए। दिग्गज नेता एवं पूर्व केन्द्रीय मन्त्री जसवन्त सिंहको निधनमा प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षामन्त्री राजनाथ सिंह लगायत अन्यले शोक व्यक्त गरेका छन्। भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता नियुक्त भएका सांसद राजु विष्टले पार्टीले आफूलाई दिएको कर्तव्य निष्ठापूर्वक र इमान्दारितापूर्वक निर्वाह गर्ने बताएका छन्। यसका साथै उनले प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डा, गृहमन्त्री अमित शाह तथा पार्टीका वरिष्ठ नेताहरू अनि पार्टीले आफूमाथि विश्वास व्यक्त गर्दै पार्टीका राष्ट्रिय प्रवक्ताहरूमध्ये एकको रूपमा जिम्मेवारी सुम्पिएकोमा सबैप्रति आभार प्रकट गरेका छन्। दार्जीलिङ लोकसभा निर्वाचन क्षेत्र तथा दार्जीलिङ पहाड, तराई र डुवर्सका जनताले आफूमाथि राखेका विश्वास, माया र आशीर्वादले नै आज आफू यस स्थानमा पुग्न सफल भएको सांसद राजु विष्टले थप बताएका छन्।
मैं हमारे प्रधानमंत्री श्री नरेंद्र मोदी जी, पार्टी अध्यक्ष श्री जेपी नड्डा जी, गृह मंत्री श्री अमित शाह जी और पूरे पार्टी संगठन का मन से धन्यवाद करता हूं, जिन्होंने मुझ पर विश्वास दिखाते हुए मुझे राष्ट्रीय प्रवक्ता के नाते एक बड़ी जिम्मेदारी संगठन में दी है। मैं ये विश्वास के साथ कहता हूं कि मैं पूरी निष्ठा, ईमानदारी और मेहनत से अपने कर्तव्य का निर्वहन करूंगा। यह मेरी संसदीय सीट के लाखों चाहने वालों की शुभकामनाओं का भी परिणाम है। मैं उनके प्रति भी आभारी हूं। भारत माता की जय।
पार्टी केन्द्रीय कार्यालयमा डाकिएको प्रेस भेलालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी श्रमिक संगठनका महासचिव भरत ठकुरीले उपरोक्त चुनौती जोइन्ट फोरममा सामेल श्रमिक संगठन समक्ष सारेका छन्। उनले भने, हामीले कसैलाई छेकेका छैनौँ, दशैं आउन अझै एक महिना बाँकी छ, तर सम्झौता भएपछि खोट देखाउने दुष्प्रचार गरिन्छ भने बहुसंख्यक हौं भन्नेहरूले दशैं अघि एकै किस्तीमा बोनस वितरण गरेर देखाउनु पर्छ, नत्र डिटिडिपिएलयुले जे गर्दा पनि हुन्छ भने उनीहरू बोनस वार्तामा बस्ने औचित्य नरहने अनि युनियनबाजी नगर्दा हुने पनि बताएका छन्।
बचाउनु थियो, हामीले 20% पनि पायौँ। अन्त त्यसो हुँदाखेरि चाहिँ के भयो, एउटा हाम्रो लडाइँ त सक्सेसफुल भयो नि त। यति हो, त्यो एउटा इन्स्टलमेन्ट हो। इन्स्टलमेन्ट त के त्यो दिने नै चिज हो, त्यो आज भोलि जो हुनेले एकैचोटि पनि दियो, नहुनेले अलिक ढिलो पनि दियो, त्यति नै हो। त्यसो हुँदाखेरि हामीले मानेको थियौँ त्यति बेला, त्यो मान्ने ठिकै छ मात्रै भन्यौँ। त्यहाँदेखि त फेरि हाम्रो जति पनि अरू ट्रेड युनियनहरू यहाँ दार्जिलिङ पाहाडको अरू अपोजिसनको ट्रेड युनियनहरू सबै बाहिर बाहिर निस्केर गएर आएर 8% चाहिँ फेरि यो डिडिपीले खायो भनेर फेरि हामीलाई आरोप लगायो। भरे लास्टमा त त्यो 20% पायो, 31 डिसेम्बरभित्रमा त सबैले दियो। अन्त त्यस्तो प्रकारले गर्दा के उहाँहरूको प्रवृत्ति चाहिँ, मेरो भन्नु चाहेको चाहिँ के, उहाँहरूले चाहिँ खालि त्यो मिटिङमा बसेर चाहिँ मिलाउनु चाहिँ नसक्ने, हामीले मिलाएकोमा चाहिँ प्रतिवाद गरेर कमान कमानमा एउटा दुर्प्रचार गरेर हामीलाई नराम्रो मात्रै देखाउने उनीहरूको त्यो प्रवृत्ति हो। उनीहरूको नेचरल चाहिँ त्यति नै हो, उनीहरूले चाहिँ त्यति नै गर्ने, उनीहरूले आफूले चाहिँ केही पनि गर्नु नसक्ने। उनीहरूले त भन्छ मेजोरिटी छ हाम्रो, सब कुरो छ भनेर चाहिँ गर्छ। र यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भनेदेखिलाई तपाईँहरूको म आज यति भन्छु, म एज ए जेनरल सेक्रेटरी हैसियतमा आज पनि समय छ, आज 26 तारिक हो, आज 26 तारिक हो, हाम्रो दसैँ आउनु 26 तारिक अझ एक महिना छ, एक महिना अझै पनि समय छ। यदि तपाईँहरूले पक्का पनि तपाईँहरूको एउटा मेजोरिटी छ, तपाईँहरूले गरेको हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो महिनाभित्रमा तपाईँहरूले 20% त पाइसकेकै छ, एट ए टाइम दिलाइदिनुहोस्।
सबभन्दा मेन बेसी त्यो गाजाङ गुजुङ गरेर दुनियाँभरको लेबरहरूलाई त्यो भ्रममा नपारेर तपाईँहरूले 20% दिलाउनु अझै पनि समय छ, समय केही पनि बितेको छैन। हामीले तपाईँलाई त्यहाँनिर नजानु, हामीले मिलाइसक्यौँ, तपाईँहरू जानु हुँदैन है भनेर तपाईँहरूको हात घुँडा पक्रेको छौँ हामीले। तपाईँहरू जानुहोस्, गएर राम्रोसँग मिलाउनुहोस्, लेबरको लागि गर्नुहोस्। तर जुन चाहिँ मिलिसकेको ठाउँमा तपाईँहरूले अङ्कुशे लगाएर एकदम हामीलाई जहिले पनि डिडिपिएलले पैसा खायो, कुनै के खायो भन्ने कुराहरू मात्रै चाहिँ नगर्नुहोस्। यो चाहिँ एकदम तपाईँले चाहिँ नगर्नुहोस्। बरु तपाईँहरूले एकदम नत्र भनेदेखि चाहिँ अब हामी डिडिपिएलले नै गरेको नै सही हो भने त तपाईँहरूले त युनियन नगरे पनि भयो त। अन्त तपाईँहरू त युनियनमा तपाईँ किन बोनसको मिटिङमा भाग लिइरहेको?
मिरिक महकुमाको च्यागा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र पानीघट्टामा आज बिहान जङ्गली हात्तीले स्थानीय गिरमिट लाइनको फेलमोन बेगको घर क्षतिग्रस्त बनाएको छ। वन विभागले यस क्षतिग्रस्त बनाएको घरलाई ध्यानाकर्षण गरिदिने स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। वन विभागले जङ्गली हात्तीलाई नियन्त्रण गर्न अति आवश्यक रहेको स्थानीयवासीहरूले बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
ब्याडमिन्टन खेलप्रति युवा समूहलाई जागरुक बनाउन अनि अघि बढाउने उद्देश्य राख्दै दार्जिलिङ सहर नजिक बडा कागझोडा ब्याडमिन्टन क्लबले 2 दिवसीय सद्भावना ब्याडमिन्टन प्रतियोगिता 2020 को आयोजना गर्यो। दार्जिलिङ जिमखाना क्लब हलमा भएको यस प्रतियोगिता प्रथम अन्तर्राष्ट्रिय खुल्ला पुरुष ब्याडमिन्टन प्रतियोगिता स्तरको अनि यो प्रतियोगितामा विभिन्न क्लबका खेलाडीहरूले भाग लिएका थिए।
Female Hostelers, Jubilee badminton club अनि राजबाडी ब्याडमिन्टन क्लबको सहयोग रहेको थियो भनी आयोजक कमिटिका अध्यक्ष लाक्पा छिरिङ भुटियाले बताएका छन्। यस प्रतियोगितामा अम्पायर, लाइन्समेन नारी खेलाडीहरू थिए। यस प्रतियोगिताको फाइनल खेल आज हुने बताइएको छ।
यसमा हाम्रो 11वटा क्लबहरूलाई हामीले इन्भाइट गरेको छौँ, जसमा हाम्रो हर्सिङ भयो, रङ्गुल भयो, हाम्रो लेबोङ भयो, राजबाडी भयो, त्यसमा तपाईँको हाम्रो हेड एन्ड अल भयो, साथै तपाईँको हाम्रो जिमखाना क्लब हो, त्यसरी मिलाएर हामीले तल हरिदास हट्टा यो सबै मिलाएर हामीले मोटामोटी 11वटा क्लबलाई हामीले इन्भाइट गरेको छौँ। एक्चुली तपाईँको योपालि चाहिँ हाम्रो कति यो कोभिडले गर्दा हामीले इभेन्ट ठुलो राख्नु नसके पनि हामी ओपन मेल क्याटेगोरी मात्र राखेको छौँ, जसमा हाम्रो डबल्स छ अनि सिङ्गल्स छ। सायद फ्युचरमा हामी अलिक राम्रो वातावरण भएपछि त्यसमा हामीले मेल फिमेल दुइटा एउटा ठुलै ओपन टुर्नामेन्ट गर्ने भनेको छ। यो आज अनि भोलि मात्रै हो। आज स्टार्ट भएको छ, भोलि हाम्रो बेलुका मोटामोटी 12 बजीसम्म सक्छ मलाई।
यसमा कस्तो ट्रफीहरू कस्तो के गर्नुभएको छ?
एक्चुली ट्रफी हामी आफै क्लबले गरेको छ, यसमा स्पोन्सर हामीलाई दिएको छ, सिलिकन्सले स्पोन्सर गरेको छ। त यसमा हाम्रो क्लबको प्रायः प्रायः साथीभाइहरूले सब मिलेर यसमा हामीलाई कतिजनाले धेरै सघाउनु भयो। यसमा हाम्रो हात जोडेर म धन्यवाद दिन्छु हाम्रो तिलक देवानज्यूलाई, जसले जिमखाना हाम्रो हल प्रोभाइड गरिदिनु भयो। त्यसमा साथैमा हाम्रो सिलिकनको भाइहरू, साथैमा हाम्रो जति पनि स्पोन्सर्सहरू छ त्यो हाम्रो एउटा उस ब्यानरमा हामीले लेखेर राखेको छौँ। ब्यानरमा जति तपाईँले देख्नुहुन्छ हलमा, त्यो ब्यानरमा हाम्रो स्पोन्सरको नाम सबैले लेखेर।
पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टि अन्तर्गत लोवर कामलिङ सडक बढोत्तरी गर्दा सडकको पछिल्लो भाग काट्ने क्रममा स्थानीय मनबहादुर राईको दुई तले घरलाई केही जोखिम अवस्थामा पुर्याएको छ। पहिरोले यस्तो हालत बनाएपछि घर मालिक मनबहादुर राईले सरकार समक्ष गुहार मागेका थिए। सोही विषयलाई ध्यानमा राख्दै राज्य सरकारको पक्षबाट शनिबार राज्य औषधीय पौधा बोर्डका अध्यक्ष महेन्द्र गुरुङको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले उक्त क्षेत्रको स्थलगत निरीक्षण भ्रमण गरी क्षतिपूर्तिको जायजा लिएका छन्। यस अवधि अध्यक्ष गुरुङसँग सोरेङका महकुमा अधिकारी, सोमबारेका खण्ड विकास अधिकारी, रिन्चेनपोङ समष्टिका जिल्ला पञ्चायत, सुलडुङ कामलिङ ग्राम पञ्चायत अध्यक्ष, सम्बन्धित जेई, ठेकादार अनि एसकेएम पार्टीका रिन्चेनपोङ समष्टि समितिका महासचिव एमके राई, एसकेएम पश्चिम जिल्ला कार्यकारी समितिका सदस्य पिटर लेप्चा आदिको उपस्थिति रहेको थियो। स्थलगत निरीक्षण अवधि पीडित परिवारबाट गुनासो सुनेपछि अध्यक्ष महेन्द्र गुरुङले सरकार पक्षबाट क्षतिपूर्ति दिलाइदिने आश्वासन दिए। प्रतिनिधि टोलीले यस अवधि तत्काल केही राहत राशि पीडित परिवारलाई प्रदान गर्यो। सरकार पक्षबाट हुन सक्ने सबै सहयोगको अध्यक्ष गुरुङले आश्वासन दिएपछि पीडित परिवारले सरकारको यस पहलको निम्ति खुसी प्रकट गरेका छन्। कालेबुङ मोटरसाइकल क्लबद्वारा आज ड्राइभर दिवस पालन गर्दै कालेबुङका विभिन्न स्थानमा चालकहरूलाई कोरोना महामारीमा पनि सेवा प्रदान गरेकोमा खदा लगाउँदै सम्मान जनाइएको छ। क्लबका अध्यक्ष प्रज्वल शर्मा, सचिव राजा राई, प्रवक्ता अरविन्द गौरी लगायतका सदस्यहरूको टोलीले सहरको विभिन्न स्थानमा पुगेर चालकहरूलाई खदा लगाएर आफ्नो ज्यान जोखिममा राखेर सेवा पुर्याइरहेको बताउँदै उनीहरूको कामको कदर गर्दै सम्मान जनाएको छ। अन्य फ्रन्टलाइन वरियर्सहरू जस्तै चालकहरू पनि सम्मानको हकदार रहेको प्रवक्ता अरविन्द गौरीले बताएका छन्।
द्वारा आज एउटा सानो प्रोग्राम हामीले अर्गनाइज गर्दैछौँ, तर यो सानो भन्दा पनि एउटा ऐतिहासिक कदम हो जो चाहिँ आज ड्राइभर्स डे भनेर आज हामीले पालन गर्दैछौँ। किनभने हाम्रो चालक दाजुभाइले दिनुभएको समाजलाई दिएको योगदानलाई हामीले कदर गर्दै उहाँहरूलाई सम्मान दिँदै आज ड्राइभर्स डे यसरी पालन गर्दै जाँदैछौँ है। बितेको दिनहरूमा हामी धेरै दिवसहरू देख्छौँ, तर ड्राइभर डे चाहिँ हामीले कहिले काहीँ पनि सुनेनौँ। तर आज हामीले चालक दाजुभाइको मर्म दुःखलाई देखेर त्यो भिर पाखामा है गाडीलाई आफू मर्छु भन्ने पनि एउटा वास्ता फिक्री नगरिकन आफ्नो परिवारको वास्ता नगरिकन आफ्नो ज्यानलाई हातकैलोमा लिएर चाहिँ प्यासेन्जरलाई हाम्रो कालिम्पोङको जनतालाई सेवा पुर्याइरहेको है। ट्रान्सपोर्टेसनमा रासन ल्याउनुदेखि लिएर फ्रुट ल्याउने दाजुभाइहरू, प्रत्येक दाजुभाइले ड्राइभर दाजुभाइहरूले चाहिँ यो सम्मान पाउनै पर्छ भन्ने हाम्रो क्लब मेम्बर्सहरूमा यो कुरा आयो र आज हामीले यो प्रोग्राम गरेको है।
अनि यो आज विशेष आज हामीले यसरी खदा माला अर्पण गर्दै हिँडेको कारण किन आज हाम्रो ड्राइभर दाजुहरू चाहिँ त्यो सम्मानको योग्य हुनुहुन्छ नि त। आज उहाँहरूको कदर अलिकति कम भयो जस्तो लाग्यो है। आज कोभिड-19 जस्तो महामारीमा देशमा डक्टर्सलाई, पुलिस बललाई, प्रत्येकलाई फ्रन्टलाइन वरियर्स भनियो, हुनु त हो पनि है। अनि तर हाम्रो चालक दाजुभाइहरूले पनि एम्बुलेन्स कुदाउने चालक दाजुभाइहरूले यहाँ हाम्रो कतिजना हाम्रो कालिम्पोङमा पनि हामी सुन्दैछौँ कि हाम्रो चालक दाजुहरू कोभिडको चपेटमा धरी परिसकेको छन्। त्यो एउटा जनसाधारणलाई सेवा दिँदा दिँदा उहाँहरू कोभिडको चपेटमा पर्नुभयो है। अनि उहाँहरूको त्यो अतुलनीय कार्यलाई चाहिँ हामीले सम्मान दिने चाहिँ हामीले एउटा गऱ्यौँ। र आज कालिम्पोङ मोटरसाइकलको तर्फबाट चाहिँ हामीले 27 सेप्टेम्बर 2020 को दिन ड्राइभर्स डे अबदेखि उँभो सधैँ सधैँभरि पालन गर्ने भन्ने निर्णय लिएको छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।